सानो नानीसँग छु, केही गर्न सकिनँ मैले।
केही हुँदैन। आमाको लागि के हुन होइन? तपाईँले सोच्नु भएको थियो यो?
बोल्नै दिनँ।
पक्षमा श्रीमतीज्यूलाई, जीवनसाथीलाई।
कान्छी छोरीले चाहिँ यहाँ मम्मीलाई माया पठाइदिएको छ। यो चाहिँ कान्छी छोरीको पहिलो कमाइ।
लामै छ त।
हाई एभ्रिवान, सेवा, नमस्ते अनि welcome back to my YouTube channel again. म चाहिँ सुन्दा राई श्रेष्ठ सदा चाहिँ फेरि पनि आइसकेको हजुरहरूको सामने नयाँ भिडियो एन्ड भ्लग लिएर। अनि आशा गर्दछु हाम्रो सबैजना युट्युब फ्यामिलीहरू सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ, मस्त अनि व्यस्त हुनुहुन्छ भन्ने आशाको साथमा मैले चाहिँ भिडियो स्टार्ट गरिरहेको छु। साथीहरू, हामी पनि एकदम मस्त व्यस्त छौँ। अनि आज चाहिँ मैले तपाईँहरूको सामने एकदम स्पेसल भ्लग लिएर आएको छु साथीहरू। अनि आज चाहिँ मैले भ्लगको स्टार्टमै सुरुमै साथीहरू, किनकि आज मेरो मम्मी आमाको मायाको लागि आज चाहिँ भ्लग स्टार्ट लाइकबाट साथीहरू। अनि मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छैन भने गरिदिनु पनि हुन्छ कि भन्ने आशाको साथमा चाहिँ मैले यो भ्लग स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ रहेको छ स्पेसल के त, मेरो मम्मी, हाम्रो मम्मीको चाहिँ जन्मदिन रहेको छ। Happy birthday mummy. मेरो मम्मी चाहिँ एकदमै सुस्वास्थ्य अनि दीर्घ आयुको कामना गर्दछु है। अनि साथीहरू, मैले हिजोको भ्लगमा पनि भनेको थिएँ, भोलि चाहिँ मम्मीको बर्थडे, जसमा चाहिँ मैले एकदम स्पेसल मम्मीको लागि सोचिरहेको छु भनेको थिएँ। सो त्यो दिन पनि आयो। अनि आज चाहिँ मम्मीको एकदमै अहिलेसम्मको बेस्ट पनि एकदम बेस्ट बर्थडे हुनेवाला छ, जसको लागि चाहिँ सम्पूर्ण तयारीहरू मैले गरिरहेको छु होइन। अनि मेरो तर्फबाट मेरो मम्मीको लागि यो वर्षको गिफ्ट चाहिँ यही है साथीहरू। अनि के हो कस्तो हो भन्ने कुरा त अब हजुरहरूले भिडियोमा हेरि नै हाल्नुहुन्छ साथीहरू। आज के के गर्छौँ, कसो कसो गर्छौँ है। हाम्रो मम्मी चाहिँ फेरि यस्तो हुनुहुन्छ कि अब बर्थडेहरू खासै ए नमनाउने होस् ए भन्दै भन्नुहुन्छ, मनाउनुहुन्न, मान्नुहुन्न होइन। तर आज चाहिँ मम्मीको लागि यस्तो सरप्राइज सोचिरहेको छु होइन। मम्मीलाई ठ्याक्कै हामी बर्थडे यसरी सेलिब्रेसन गर्ने, यस्तो गर्ने भनेर भन्यो भनेदेखि त मम्मी मान्नै हुन्न क्या होइन, मान्नै हुन्न। यो चाहिँ मेरो मम्मी मात्रै हो कि हजुरहरूको मम्मीहरू पनि यस्तै हुनुहुन्छ, मम्मी बाबाहरू ए बर्थडे न फड्डे भन्नुहुन्छ होइन। तर म पनि एउटा आमा भइसकेपछि होइन, मेरो पनि सन्तानको लागि, मेरो छोरी भयो, छोरी भएसँगै आफ्नो आमाहरूले चाहिँ आफ्नो बच्चालाई कति धेरै माया गरिन्छ क्या होइन। बरु आफ्नो लागि जेसुकै होस् भयो पर्दैन होइन, तर आफ्नो बच्चाको लागि चाहिँ कति कुराहरू सोचिन्छ, सेक्रिफाइस गरिन्छ, हर कुरा त्यागिन्छ, जे आइपरे पनि गर्न हामी तत्पर हुन्छौँ होइन। आमाको त कतिसम्म कुन शब्दले बयान गरौँ, त्यो माया, ममता, त्यो प्रेरणा, त्यो हरेक कुरा होइन। अनि म शब्दले बयान गर्न सक्दिनँ। अनि आफू आमा भइसकेपछि पनि धेरै कुराहरू फिल गरेँ क्या मैले। अब जति हाम्रो लागि पहिले मम्मीहरूले गर्नुभयो, हाम्रो खुसीको लागि, हाम्रो उज्जवल भविष्यको लागि कति कुराहरू मम्मीहरूले गर्नुभयो, खाइ नखाइ दुःख गर्नुभयो। अब अहिले चाहिँ अब मम्मीहरूलाई हामीले खुसी दिनु पऱ्यो नि त ब्याक होइन, आफूले सकेसम्म होइन। अनि सो त्यही भएर अब लाइफमा के छ त होइन, मरिलानु केही छैन। यसो विगतमा फर्केर हेर्दा पनि एउटा सुन्दर पाना बनोस्। स्पेसली मलाई चाहिँ अलिकति फ्यामिलीहरूको एकदम मलाई त्यो कुराहरू चाहिँ अब एकदम उयो लाग्छ होइन। अनि त्यही भएर मैले सबै कुरा एरेन्जमेन्टहरू गरिरहेको छु। सो यो वर्षको मम्मीको लागि चाहिँ मेरो तर्फबाट this gift. अनि अर्को कुरा चाहिँ अब मम्मीलाई मैले घरदेखि कसरी लाने चाहिँ मेन भइरहेछ होइन। अनि के गर्ने कसो गर्ने भन्ने भयो। अनि मम्मीलाई चाहिँ अब यस्तो भन्नु पऱ्यो भन्दैछु क्या। अब मम्मी के अरे मान्नुहुन्न नि त बर्थडे सेलिब्रेसन गर्ने, यस्तो गर्ने उस्तो गर्ने भन्दाखेरि मान्नुहुन्न। अनि मम्मी अब भिडियोहरू गर्छु म, गर्नुपर्छ। अनि आज चाहिँ तपाईँ र म बर्थडे स्पेसल विथ तपाईँ आमा छोरी भनेर भनौँ, यसो गरौँ भनेर यसरी यसरी म भिडियो बनाउँछु मम्मी भनेर चाहिँ म मम्मीलाई बाहिर लाँदैछु होइन। सो let's see guys, आजको दिन कस्तो हुन्छ, के हुन्छ, मेरो प्लानिङहरू कस्तो हुन्छ। सुन्नु ल साथीहरू, आजको मेरो प्लान चाहिँ यस्तो छ होइन। भरे के हो, फेल पनि हुनसक्छ होइन, तर मैले चाहिँ यसरी सोचेको छु आज मम्मीलाई एकदमै स्पेसल गराउने होइन।
अनि अब मम्मीलाई चाहिँ अब बाहिर लाने है। अनि हामी इटहरी बर्थडे सेलिब्रेसन गर्न जान्छौँ, जहाँ चाहिँ मैले होटेल बुक गरेको छु। अनि डेकोरेसन गर्ने दाइ भाइहरूलाई पनि डेकोरेसन यस्तो गर्ने भनेर भनेको छु। केकहरू पनि सबै अर्डर गरिसकेको छु। अनि मम्मीलाई चाहिँ, मम्मी आज तपाईँ र म यस्तो खाले भ्लग बनाउने, लाइक तपाईँ र म डुल्नु जाने, सपिङ गर्ने, अनि त्यस पछाडि राम्री हुने, अनि भिडियो बनाउने, यति गर्ने ल भनेर म भन्छु मम्मीलाई। अनि भनेपछि अब मैले यसो उसो गर्नुपर्छ भनेपछि मम्मीले जसरी पनि मान्नुहुन्छ, इन्कार गर्नुहुन्न। मैले हिजै भन्नु चाहिँ भनेको थिएँ अलिकति चाहिँ, मम्मी तपाईँ र म घुम्नु जाने भनेर भनेको छु मम्मीलाई होइन। अनि मम्मीलाई सपिङ पनि गर्ने, सपिङ गर्ने। अनि त्यस पछाडि मम्मीलाई चाहिँ आज पार्लर लगेर for the first time चाहिँ मम्मीलाई एकदम ब्युटिफुल मेकअपहरू गरिदिने। अनि त्यस पछाडि चाहिँ अरू सरप्राइजहरू चाहिँ म तपाईँहरूलाई रिभिल गरिनँ, अहिले नै भिडियो हेर्दै जानु होला होइन। अनि स्पेसल गिफ्ट पनि आउँदैछ उसको। मैले फर्स्टमै भने, म एकदम एक्साइटेड छु। अब मम्मीको चाहिँ अब कान्छी छोरी, कान्छा छोरा, कान्छी छोरी भनेको कति प्यार हुन्छ, कति माया हुन्छ होइन। अब आफ्नो सन्तानको चाहिँ, आफ्नो बच्चाहरूले चाहिँ ठुलो कुरा होइन, सानै कुरा पनि उसको आफ्नो कमाइले बाबाआमालाई गर्यो भनेदेखि चाहिँ त्यो बाबा आमालाई चाहिँ त्यो एकदम सुकुन एकदमै त्यो हुँदो रहेछ क्या होइन। अनि अब कान्छीले चाहिँ मम्मीको लागि सरप्राइज गिफ्ट पनि पठाउँदैछ उता बाहिरदेखि। अनि त्यो गिफ्ट पनि रिसिभ गर्छु। के के छ आज, धेरै कुराहरू छ साथीहरू। So stay tuned guys, I'm so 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 excited. Welcome छ आजको हाम्रो स्पेसल भ्लगमा जान।
Thank you, thank you so much.
साथीहरू, अब चाहिँ म जानु लागेको, हामी उता मम्मीलाई माइत लिनको लागि जान लागेको। अनि यहाँ सुजनले चाहिँ यस्तो राम्रो, मलाई नि कस्तो मनै ट्वाक्कै छुयो। अनि मलाई भन न भने क्या उसले चाहिँ, मैले मम्मीको ह्याप्पी बर्थडे पोस्ट गरेको थिएँ नि, उसले चाहिँ के लेखेछ भने सुनाउ त मलाई एकचोटि, यहाँ पनि सुनाउ न।
हजुर मेरो लागि अझ खास हुनुहुन्छ। हजुरले मलाई मेरो जीवनको सबैभन्दा अमूल्य उपहार दिनुभएको छ। वाह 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 न।
वाह वाह वाह।
हजुरकी फुल जस्ती छोरी जो आज मेरो जीवन साथी बनेर मेरो संसार उज्यालो बनाएकी छिन्। Happy birthday mummy.
आमा, यतिमा चाहिँ हुनु पर्यो है। लो भाइको ल साथीहरू, अनि अब मम्मीलाई चाहिँ मम्मी जाऊँ लु भनेर भन्छु। Let's see मम्मीले मान्नुहुन्छ हुँदैन के छ होइन। मैले चाहिँ भाउजूहरूसँग पनि सल्लाह गरिरहेको छु, भाउजू यसो यसो भन्नु ल भनेर भनिरहेको छु। Happy birthday to you.
Thank you.
Happy birthday to you. Happy birthday श्रीयाङको बोजू। Happy birthday to you.
नमस्ते।
जन्मदिनको धेरै धेरै शुभकामना मेरो mummy.
Thank you.
सुस्वास्थ्य अनि दीर्घ आयुको कामना गर्दछु मेरो मम्मीलाई।
धन्यवाद।
है ल, खाना खाइसक्नु भयो? ल आज चाहिँ मम्मी र म कहाँ जाने मम्मी?
को जाने? कहाँ जाने?
जाने जाने।
गर्मीमा। गर्मीमा।
ऐसा मत करो मेरी जान।
के को गर्मीमा हिँड्नु न अनि एकछिन पुगेर हामी यसो भिडियो त बनाउनु पर्छ, भिडियो त बनाउनु पर्यो। टाढै होइन, इटहरीसम्म जाने आज। कस्तो नजाम हौ बर्थडेको दिन एक दिन।
यी भइगयो त यहाँ यी।
ल भिडियो सिडियो बनाउने भनेर झन् हिजोदेखि मम्मीलाई फगाइरहेको छु। ल आज मम्मी र म रेडी हुनु मम्मी।
के रेडी हुनु?
हँ?
के रेडी हुनु?
यी भाउजू पनि। Happy birthday to you. व्यस्त बुहारी 1 2 3। मम्मी आउनु न यता।
भात पनि खाएको छुइनँ।
हो र? साह्रै व्यस्त।
खाऊ भनेकै हो त मैले। घामले गर्दा अल्छी लाग्छ नि त। मैले खाऊ भनेकै हो, नखानेलाई के भनेर म त।
अब मम्मीलाई चाहिँ मैले लगेर जाने पऱ्यो भाउजू।
आफ्नै हातमा डाडु पनि नखाऊ भन्ने को, नखाने भन्ने को होइन?
होइन, मम्मीलाई चाहिँ यसो बर्थडेमा लानु पर्यो भन्ने भयो।
कहाँ हौ?
जहाँ भए पनि हिँड्नु न, अनि यसो भिडियो त बनाउनु पर्यो होइन भाउजू? सोचिरहेको छु।
घुमाउनु लानु हुने नि त।
घुमाउनु लाने आज बर्थडे स्पेसल मम्मीलाई कतै घुमाउनु लाँदैछु। अनि यहाँ तपाईँ भाउजूको चाहिँ के भयो अरे?
भयो, म पनि सानो नानीसँग छु, केही गर्नु सकिनँ मैले।
अरे बस कर, रुलाएगा क्या?
पर्दैन पर्दैन, हाँसी खुसी भयो भने भयो, मलाई बर्थडे सर्डे चाहिएन। नकाट्नु।
मम्मीले के नकाट्नु भन्नुभयो क्या?
मम्मीको इच्छा अनुसार अब घुम्नु त मनपर्छ होला नि त।
हँ?
घुम्नु त मनपर्छ होला नि त।
खै घुम्नु पनि गर्मीले गर्नु आँट्यो, के घुमाइ हो र हौ?
तर आज चाहिँ घुम्नु अलिक अगाडि आउनु न यहाँ।
ल ल ल ल ल ल।
लु अब चाहिँ मम्मीलाई म रिजर्भ गरेर लगेर जाने परे। सबैजना नभ्याउने अरे, भाउजू पनि नभ्याउने, सानो नानी गर्मी घाम भन्छन्, अनि उता नाना पनि नभ्याउने अरे, केटाकेटी झ्याङझ्याङ झुङझुङ घर धन्दा अरे।
केटा केटी
अनि एउटा म रहेछु फेरि सबैको लागि म रहेछु जाई पुग्ने सबैको लागि यो टाइम निकाल्नु सक्ने एउटा मै रहेछु साथीहरू।
फ्रिडमको मान्छे होइन, जहीँ पुग्ने यस्तो पनि हुनुपर्छ।
त्यही भएर अब मम्मी चाहिँ अलिकति राम्रो है, गर्मी सर्मी नमान्नु न। आज मम्मीलाई इटरी लाने, घुमाउने, अनि मम्मी र म आज राम्रै भएर राम्रो भिडियो बनाउने क्या। आज मम्मीलाई रिल्याक्स ल, अँ रिल्याक्स ल भाउजू, लु अब लु बाई बाई है त, फेरि मिलिङ्गे होइन।
रिल्स बनाउने। ल ल, रिल्स। ओके, बाई बाई।
मम्मी जानुभएको?
भात खाएको छैन होइन?
भात खाइसकेको नि।
खाम माम खाम न, माम खाम न।
दोकान फेरि माम खाएको यहाँ आउन, माम फेरि यहाँ आउन, हाम्रो सल्लाह छ क्या फेरि। लु हाम्रो चाहिँ फेरि यहाँ नन्द भाउजूको छुट्टै सल्लाह छ, भाउजूसँग पनि टक्कै यसो भन्नु है भनेर हामीले कुरा मिलाइसक्यौँ। अनि बाबालाई चाहिँ अहिलेसम्म भन्नुभएको छैन होइन।
छैन, अहिले बाबाले भनिहाल्नु थाल्नु।
बाबालाई भनौँ भनेदेखि साथीहरू त खुसुक्क भनि नै हाल्नुहुन्छ। अनि त्यो भएर अब बाबालाई मनाएर ल्याउने चाहिँ तपाईँको काम है होइन।
ए मानिहाल्नु छैन।
बाबालाई राम्रो बनाएर ह्यान्डसम बनाएर मनाउने ल्याउने काम भाउजूको। होइन यस्तो गर्नु ल भाउजू, म चाहिँ मम्मीलाई रेडी गरेर ल्याउँछु होइन। अनि सबैजनाले एउटा एक एकवटा फुल बोक्ने होइन, बुके होइन, नर्मली एक एकवटा फुल हुन्छ नि होइन।
बुके नर्मल
अनि एक एकवटा सानो सानो फुल बोकेर सबै नेचुरलै भए पनि नेचुरल एक एकवटा खालको हुन्छ नि त्यस्तो।
नेचुरल कि आर्टिफिसियल?
अब त्यो धेरै किन त्यो बुके उयो गर्ने होइन, सबैजनाले एक एकवटा फुल दिँदाखेरि अनि मम्मीलाई चाहिँ हामी टक्क म मम्मीलाई लिएर आउँछु, तपाईँहरू रेडी स्ट्यान्ड बाईमा बसेर ह्याप्पी बर्थडे मम्मी भन्दै दिनु ल। अनि ठ्याक्क अब मम्मीलाई त एक रत्ती पनि छैन कि तपाईँहरू पनि हामीसँग हेरेर आउँदा मम्मी त फेरि कान्छो होला होइन होइन।
कति छिटो थाहा पाउनुहुन्छ सबै कुरा।
अनि क्या अब मम्मीलाई त एक रत्ती पनि थाहा छैन नि त होइन। अनि अब तपाईँहरू पनि ठ्याक्क देख्दाखेरि हामी सबैजना एकजुट फ्यामिली देख्दाखेरि चाहिँ सरप्राइज। अनि तपाईँलाई म अहिले यहाँ भिडियोमा भने ल, ईशाले मम्मीलाई सरप्राइज के गिफ्ट पठाउँदैछ। त्यो चाहिँ भनेर हेर्नु, मलाई पनि थाहा छैन, थाहा छैन। ल ल साथीहरू, हामी चाहिँ लाग्यो आमा छोरी हिँड्यो।
लाग्यो ए लाग्यो हामी त।
साथीहरू आज चाहिँ मैले मेरो मम्मीलाई हेर्नुहोस् म्याजिकै रिजर्भ गरेँ। म्याजिक फुल म्याजिकै रिजर्भ गरेर हामी आमा छोरी जाँदैछौँ। अब हामी दुईजना मात्रै छौँ, अनि त्यो भएर रिजर्भै गरे जस्तो भइगयो नि दाजु, रिजर्भै भनिदिउँ हाम्रो होइन। अनि साथीहरू हामी चाहिँ जाँदैछौँ इटरीतर्फ। आज चाहिँ मम्मीलाई मैले के भनेको छु भने जस्ट मम्मी तपाईँ चाहिँ उयो नहुनु, पेनिक नहुनु, तपाईँ र मेरो दिन हो आज, अनि म जे भन्छु तपाईँ त्यो नाइ नास्ती नगर्नु है भनेर चाहिँ मैले मम्मीलाई भनिरहेको छु है।
के को नाइ नास्ती हौ?
होइन नाइ नास्ती गर्न पाउनुहुन्न, तपाईँलाई मैले त्यस्तो जबरजस्ती पनि गर्दिनँ होइन, मतलब त्यस्तो असह्य कुरा त गर्दिनँ नि त होइन, तर नाइ नास्ती चाहिँ नगर्नु भनेर भनिरहेको छु, विनम्र अनुरोध गरिरहेको छु। अनि मम्मीले चाहिँ यस्तो घाम छ होस् कहीँ नजाने भनेर मान्नु हुँदैन, मान्नु भएको थिएन। तर आज स्पेसल डे हो जाम भनेर चाहिँ मैले मम्मीलाई लगेर हिँडिसकेँ। के भन्नुहुन्छ?
ल ल अब ल तैँले लगेको ठाउँमा त अब जानै पर्यो। लान्छु भन्ने मान्छेसँग नगए कोसँग जानु त, जानै पर्यो।
कोही जाने? हेर्नु यत्रा छोराछोरी थिए, त्यत्रा छोराछोरी थिए, कोही फुर्सद भएनन् एउटा तपाईँको लागि, कसैले टाइमै निकाल्न सकेनन्। किन त्यस्तो मम्मी? दुःख लागेको छैन नि?
अह लागेको छैन, आफ्नो आफ्नो काम व्यवसाय हुन्छ नि त, अब दुःख मान्नु पनि भएन नि त, होइन र?
होइन।
भएन।
ल साथीहरू यतिको बुझ्यौँ भएपछि भइगयो। अब मम्मी तपाईँले भने जस्तै भयो कि क्या हो गर्मीमा?
गर्मी गर्मी छ भनेको त मैले त।
मम्मीले नहिँडौँ भन्नुहुँदै थियो कि साथीहरू, गर्मी छ नहिँडौँ भन्दै थियो हो कि क्या हो जस्तो लाग्यो अहिले आएर यति गर्मी भयो। अनि यहाँ हामी उता जाँदैछौँ सपिङ गर्नु जाने भनेको राम्रो पनि नसकेला जस्तो छ। अनि हामी सिधै शीतल भएको ठाउँमा जाऊँ ल मम्मी, एकछिन हपक्क भएर मर्ने मर्ने आलस्य नै भयो है।
उडेको चरी भक्लक्क ल के अरे भुइँमा खस्दा फ्यात्राक फ्यात्राक भएर मर्ला जस्तै छ ऊ चाहिँ, हावा चाहिँ, ए घाम चाहिँ हावा।
त्यस्तै नै त्यस्तै नै।
नगर्ने त्यस्तो त
के नगर्ने
मेकअप सेकअप।
ल हौ।
साथीहरू, गाडी चढेर एकछिन आएको, मम्मी यहाँ भर्खरै ढल्नुभयो। आज केही गर्ने होइन कि, टक्क यो रिल्याक्स हुन्छ हात खुट्टा, मेडिकेयर पेडिकेयर भनिन्छ, अनि अनुहार राम्रो बनाउने क्या तपाईँ र म।
आज नबनाउने।
अनि आज त बनाउनुपर्छ त बर्थडेको दिन।
नबनाउने आज।
मैला सैला सबै फ्याल्नुपर्छ। अनि कहिले चाहिँ बनाउनुहुन्छ?
कहिले नबनाउने, यस्तै हो।
ल, कहिले काहीँ गर्नुपर्छ क्या। तपाईँ कहिले गर्नुहुन्न? आज गर्नु नि त।
नगर्ने।
ल, उता।
नजाने, म त नगर्ने त्यस्तो काम।
आज राम्री हुने क्या तपाईँ र म राम्री हुने अनि भिडियो बनाउने क्या, अनि त्यही भएर यहाँ आएको। ल।
म त नगर्ने, त्यहाँ त नगर्ने। यतिकै होस् है, जाने कता हिँड्ने।
पहिले राम्री हौँ न अनि राम्री भएर भिडियो बनाउने क्या मम्मी। आजको दिनै यही हो, आजको कामै यही हो।
को नि है, किन लिएको होला, म त छक्क पर्छु त।
अनि भरे खाजा खान जाने। यहाँ राम्री हुने, मेकअप गर्ने अनि राम्री हुने अनि भिडियोहरू बनाउने।
म नगर्ने त्यस्तो काम, म नगर्ने त्यस्तो काम।
ऐसा मत करो मेरी जान।
अनि भिडियो बनाउने क्या भरे।
बिना मलाई लिएर
अनि जे मैले तपाईँलाई के भनेको थिएँ, आज म भन्छु तपाईँ चुप लाग्ने है, तपाईँ केही नभने, आज मैले भनेको कुरा तपाईँ इन्कार नगर्ने भनेर भनेको होइन मैले?
यस्तो मेकअप सेकअप चाहिँ म मन पर्दैन।
आज गरौँ न अनि तपाईँ र म, अनि सिम्पल भएर अनि भिडियो बनाउने क्या।
नगर्ने, यतिकै ठिक छ।
हिँड्नु।
मम्मी त्यही भएर त्यहाँ त्यसरी बसिराख्नु।
यहाँ सोफामा यहाँ ढलिपल्ली गरेर नमानेर हेर्न।
अचम्म छ। अनि के हुन्छ त, यसो बर्थडेको दिन, आफ्नो जन्मदिनको उयोमा हल्का आफ्नो सेल्फ केयर यताउता, छोरीहरू छ त्यस्तो गरिदिने यताउता भन्दा के साह्रो हौ मम्मी फेरि।
नमानेर हेर्न।
मलाई लाज लाग्छ।
भाउ खोज्नु हुने मम्मीले लास्टै भाउ खोज्नुहुने हो क्या एकदम।
त्यहाँ हेर्न, यहाँ यसरी।
घाउ खोजेको छैन।
गर्दै गर्दिनँ भन्दै यहाँ सुत्नु भएको छ हेर्न।
यसो अलिअलि यसो पछाडि गरिहाल्छ।
मलाई मन पर्दैन।
गरिदिन्छु गर्ने भन्ने।
अर्कोचोटि पनि फेरि गर्नु आउनु। आज गरिसकेपछि नि तपाईँलाई फेरि गरौँ गरौँ लाग्छ क्या।
हाम्रो मम्मीलाई साथीहरू हामीले यहाँ यस्तो फकाएर ल्याएको छौँ।
कहाँ?
यहाँ यो पनि हो नि त, उनीहरू के हो नि त, आउनु।
के गरेको नि, हे भगवान्, हे रामचन्द्र।
यो आज गर्छ क्या मम्मी, तपाईँ पनि एकचोटि मजा लिनु न, कस्तो हुँदो रहेछ।
एकचोटि गएर फेरि गरौँ गरौँ जस्तो भयो भने
के गर्नुपर्ने अब यो चाहिँ?
हजुर?
बिस्तारै अब यहाँ स्टार्ट हुन लाग्दैछ।
बहिनीले भन्नुहुन्छ के गर्ने कसो गर्ने।
गफ गर्दै गफ गर्दै हँसाउँदै यहाँ चाहिँ यो
कहाँ कहाँ के गर्ने?
हजुर?
के गर्ने?
उसले भन्छ अब के गर्ने कसो गर्ने भनेर ल तपाईँलाई।
भन्छु, चिन्ता नगर्नु न, म गफ गरिहाल्छु। के गर्ने हौ यहाँ चाहिँ फेरि? के गर्ने हौ यहाँ चाहिँ फेरि?
भोला भाला था, सीधा सादा था मैं।
अब हामी पेडिक्योर गर्ने यहाँ अब आन्टीको।
क्या मम्मी अहिले चाहिँ कि हात खुट्टा यहाँ मजाले धुने आनन्द हुन्छ होइन?
गर्नुपर्ने हुन्छ।
खुट्टा त नधुने।
होइन?
खुट्टा त नधुने।
ऐसा मत करो मेरी जान।
धुनुपर्छ आजको दिन त।
नधुने।
धुनु न।
सबै।
हो, त्यही भएर तपाईँले कति
ठेस लागिरहेको छ, ठेस लागेको खुट्टा त उनलाई देखाउनै नहुने छ, मैले उलाएर।
त्यही भएर सफा भएको।
अब आज चाहिँ टिक्क परेको देखिन्छ झन्।
म त छुनै दिन्न नि।
देखिन्छ झन्।
म त छुनै दिन्न नि।
किन हो?
हुँदैन, चेलीहरूलाई छुवाउनु हुँदैन, चेलीहरूलाई छुवाउनु हुँदैन।
केही हुँदैन।
केही हुँदैन।
खुट्टा चाहिँ म गर्दिनँ है।
केही हुँदैन।
खुट्टा चाहिँ म गर्दिनँ है।
चेलीहरूको भरे सिधो भइहालिन्छ त।
खुट्टा त नगर्दिनँ।
गर्नु न मम्मी।
म गर्दिनँ खुट्टा त। मरे पनि गर्दिनँ।
गरौँ न गरौँ, केही हुँदैन क्या, सबले गर्नुहुन्छ नि त नि।
चेलो गरिदिउँ ल, नदेखाउनु त्यता चाहिँ।
मेन चाहिँ खुट्टा गर्ने हो क्या मम्मी?
खुट्टा त नगर्नु। खुट्टा।
बहिनीहरू भन्नु त आजकल गर्छ गर्दैन होइन?
सबले गर्नुहुन्छ के।
भन्नु त गर्छ गर्दैन भनेर भनिदिनु है।
ए, नगर है त मलाई।
यो यस्तो यो गर्ने र त यस्तो मेसिन त हो मम्मी, गर्नु न आजको दिन।
नगर्ने आज त।
केही गर्नु।
राम्रो हुँदै आउँछ क्या झन्।
अब खुट्टाहरू उताहरू।
चुप्पो लाएर बस्नु न, अप्ठ्यारो नमान्नु क्या, बहिनीहरूको कामै त्यही हो क्या।
लु हात चाहिँ गर्ने।
मम्मी त पेडिक्योर।
तपाईँ खुट्टा सफा हुन्छ होइन?
टिलिक्क नङ पालिस।
उयो नलगाइ।
खै नेल देखाउनु त आन्टी।
म
केही हुँदैन हौ।
भएर त
म आफै धुन्छु, नकराउनु। म आफै धुन्छु, नकराउनु।
मेरी माँ, मेरी माँ।
कस्तो मजा पो आउँछ त यो गर्दाखेरि त। पेडिक्योर।
तपाईँ खुट्टा सफा हुन्छ होइन?
टिलिक्क नङ पालिस। खै नेल देखाउनु त आन्टी। केही हुँदैन हौ।
भएर त
म आफै धुन्छु, नकराउनु। खुट्टा धुन्न, हात धुन्छु, खुट्टा धुन्न, हात धुन्छु।
धुनु न धुनु, त्यस्तो नर्भस त नभइकन।
साथीहरू, मेडिकेयर पेडिकेयर त म पनि गर्दिनँ त्यस्तो त होइन आज, तर मम्मीको आज बर्थडेको दिन चाहिँ अब मम्मीलाई रिल्याक्स होस्, आनन्द होस् होइन भनेर, आनन्द हुन्छ क्या गर्दाखेरि भनेर मम्मीलाई लिएको। यहाँ हाम्रो पुके मम्मी, के अरे नामै राख्दैछ कि हामीले, के अरे पुकी, पुकी मम्मी।
यत्रो उमेर भयो यस्तो गरेकै थिएन, आज चाहिँ खै कहाँ लिएर यो सुनिताले।
आपकी बेटी आपके लिए सब करेगी, सारी खुशियां देगी आपको।
अब डुबाउने होइन बहिनी,
हात होइन,
यस्तो पनि हुँदो
त्यो हातको लागि अर्कै हुन्छ आन्टी।
अब तपाईँ यसो गरेर चाहिँ सर्भिस लिन्छ त, आरामले गर्ने, खुट्टा निकाल्नु न।
जिन्दगीमा कहिले
केही हुँदैन, अप्ठ्यारो नमान्नु न, केही नै होइन क्या, यो त जसले पनि गर्छ, मजा आउँछ क्या, रिल्याक्स न तपाईँ निदाउनुहुन्छ अनि अघि निदाए जस्तै नि अब निदाउनुहुन्छ नि।
अप्ठ्यारो मान्ने मजा आउँछ आफै धुन थाल्नुभयो। लु राख्नु न मम्मी, खुट्टा भिज्दै गर्छ क्या त्यहाँ, भिज्दै गर्छ क्या त्यहाँ। राख्नु न त, केही हुन्न।
केही हुँदैन क्या, केही हुँदैन। ए, इन्डियातिर त कस्तो बुढी बुढीहरूले गर्छ अनि।
मम्मी, लु, यहीँ हात। राख्नु न,
केही हुँदैन हौ, आरामले राख्नु।
केही हुँदैन आन्टी, केही हुँदैन,
नराख्ने भनेको अहिले
केही हुँदैन, अब खुट्टा रङ्गिन हुन्छ।
के गरेको नि भगवान्।
खोइ तपाईँको ठेस लागेर नङहरू यस्तो भएको छ कि भित्रभित्र पसेको छ नि त, अनि सबै मैलाहरू निकालिदिनुहुन्छ क्या, आराम हुन्छ।
के गरेको होला हे भगवान्, हे रामचन्द्र।
के गरेको यो? केही होइन। ल अब आरामले बस्नु ल तपाईँ, म कोलाको ठाउँमा हुन्छु।
ल
कि अलिक ठुलो भए त म यहीँ खेल्ने थिएँ पौडी।
अब खुट्टाले मात्रै पौडी खेल्नुपर्छ।
लु साथीहरू, मम्मीलाई चाहिँ बल्ल मनाइयो हामी सबैजनाले भएर होइन। अब यस्तो हुन्छ नि त, हामी छोरीचेलीहरूलाई खुट्टाहरू छुवाउनु हुँदैन, छुनु हुँदैन, अलिकति यसरी आकल झुक्करले लाग्यो भने पनि के अरे विष्णु विष्णु भनिन्छ, ढोगिन्छ होइन।
हेलो, नमस्ते सबैजनालाई।
अनि मम्मीलाई हामी दुईजना सबैजना भएर, दुईजना मात्रै होइन सबैजना भएर चाहिँ बल्ल बल्ल मम्मीलाई चाहिँ हामीले मेडिकेयर पेडिकेयर गर्नको लागि राख्यौँ। अनि हामी चाहिँ मम्मीको लागि के किन्न जाँदैछौँ अब?
अब हामी ड्रेस लिनको लागि जाँदैछौँ।
ड्रेस लिन जाँदैछौँ। अनि
अब कस्तो चाहिँ हुन्छ थाहा छैन ड्रेस होइन, तर हामी एकदमै
राम्री आज मम्मीलाई चाहिँ अरू तपाईँहरूले चाहिँ क्या, आज चाहिँ साथीहरू मम्मीलाई चाहिँ हामीलाई एकदम न्यू लुक्स, हामीले कहिल्यै नगरेको एकदम छुट्टै टाइपको बनाऊँ भन्ने भइरहेछ।
राम्रै हुन्छ।
अनि बाहिर यति गर्मी आज त लास्टै छ कि, अनि यस्तो घाममा मम्मीलाई हिँडाइराख्नुभन्दा बरु मम्मीलाई यस्तो मेडिकेयर पेडिकेयर गर्दै गर्नुहुन्छ, रिल्याक्स गर्दै गर्नुहुन्छ।
गर्मी त लास्टै गर्मी छ। भन्दा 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 मान्नु भएको छ। खुट्टा छुन पर्छ नि त, त्यही भएर नमान्नु भएको क्या।
अनि हामी चाहिँ
अब सानसानो हुन्छ भने यत्रो हाम्रो खुट्टा किन छुने भनेर हो क्या, त्यो अब मानिँदैन नि त, मनबाटै मानिँदैन क्या, त्यही भएर चाहिँ गाह्रो भएको।
मम्मीलाई त्यही भएर अनि ल अनि साथीहरू हामी चाहिँ अनि मम्मीको लागि ड्रेस लिनको लागि जाँदैछु, मेकअप गर्ने।
लिन जाँदैछौँ अनि आएपछि चाहिँ अब हामी मेकअप गर्नेछौँ।
ल साथीहरू, हामी चाहिँ यहाँ घाममा बाहिर निक्लेर जाँदैछौँ मम्मीको लागि ड्रेस हेर्नको लागि। अब मम्मीलाई यस्तो खतरा ड्रेस किनिदिन्छु म आज, यस्तो राम्री बनाउँछु मम्मीलाई। म आफै पनि एक्साइटेड छु कि मेरो मम्मीलाई त्यो लुक्समा हेर्नको लागि। अनि यहाँ हाम्रो इटहरी बजार फनफनी घुम्दैछौँ यस्तो घाममा, छाता पनि नलिई हिँडेको, बाफ्रे छाता त यहाँ हेर्ने एकचोटि। गाइज हामीले यस्तो लुगा किनेर लिएर आएछौँ,
यस्तो लिएर आएको छु।
यस्तो लिएर आएको छौँ, तर मम्मीले लाउनुहुन्छ कि हुन्न। अनि कहीँ कतै भिडियो नगरिकन सुट्टु सुट्टु गएको, किनभने हामीसँग टाइम कम छ है। आज भ्याइन्छ कि भ्याइँदैन?
अब मम्मीको बर्थडे भरे हेरौँ, अनि त्यसपछि तपाईँको मेकअप गरेर तपाईँलाई खेदाइदिने, अनि मम्मीको मेकअप हुँदा हुँदै तपाईँ उता जाने, डेकोरेसनमा जाने, अनि मम्मी रेडी भएपछि अनि लिन आउने नि सरप्राइज।
म उहाँ डेकोरेसनमा जाने। ओ my God. साथीहरू, आज म यति धेरै खुसी छु जति म मेरो बर्थडेमा पनि खुसी हुँदिनँ थिएँ होइन। मलाई म मन्दा मनदेखि कति धेरै एकदम उयो भइरहेको छु क्या होइन। अनि मलाई चाहिँ नि साथीहरू, मेरो मम्मी बाबाहरूले चाहिँ सबै कुरा फिल गर्नुहोस् होइन, यस्तो हुन्छ, यस्तो पनि हुँदो रहेछ, सबै कुरा जान्नुहोस् जस्तो लाग्छ है। अब अहिलेको जेनेरेसन त अब कति धेरै माथि पुग्यो, जति कि अब मम्मीहरूलाई त्यस्तो कुराहरू ए यस्तो पनि हुँदो रहेछ है, यस्तो पनि भन्ने, जब कि त्यो मेडिकेयर पेडिकेयर अब अहिले त नर्मल भइसक्यो होइन। तर बिचरा मेरो मम्मीलाई यस्तो पनि हुन्छ र यो त यो हात खुट्टा नाथे धुनको लागि भनेर भन्नुहुन्छ होइन। तर मेरो मम्मीको चाहिँ त्यो खुट्टा अब बारीहरूमा काम गरिराख्नुहुन्छ नि त, अनि त्यो नङभित्र त्यो उयो पलाएर के भन्छ माटोहरू छिरेर पलाएर अनि यस्तो हात खुट्टाहरू पनि दुख्यो भन्नुहुन्छ क्या मम्मी। अनि अस्ति नै मैले अलिअलि मारिदिएको थिएँ, अनि त्यो गर्दाखेरि चाहिँ अलिक रिल्याक्स हुन्छ। फेरि मम्मीको लागि मैले वान पिस किनिदिएको छु साथीहरू, मेरो मम्मीलाई पनि हेर्न मन छ क्या कस्तो देखिन्छ, अनि एकदम राम्री मेकअप गर्ने होइन। अनि मलाई चाहिँ अब के छ त जिन्दगीमा कमाएर सबैभन्दा ठुलो कुरा भनेको अब आफ्नो आमा बाबा जन्माउनु भयो, हुर्काउनु भयो, यत्रो बनाउनु भयो भने आफ्नो आमा बाबालाई जे भए पनि अलिकति माया गर्न सक्यो, आफूले सकेको गर्न सक्यो, त्यो नै मलाई एकदमै ठुलो कुरा लाग्छ साथीहरू। मम्मीको लागि एकदम कम्फर्टेबल पनि हुन्छ यो यस्तो टाइपको वान पिस छ, वान पिस हो तर वान पिसै भए पनि अलिक कम्फर्टेबल खालको छ। सो this कस्तो देखिन्छ मेरो मम्मीलाई यो चिकन करीवाला, मलाई पनि यो एकदमै मनपर्छ क्या उयो। अनि मैले मेरो छोरीको लागि पनि किनिदिएँ, हेर्नु न छोरीहरू त साथीहरू है, यहाँ हेर्नु न, यी मेरो छोरीको लागि पनि यो, अनि भरे म यही लगाइदिन्छु भन्ने भयो यो। अनि त्यस पछाडि टोपी पनि किनिदिएको छु। कस्तो भयो अरे मम्मी?
जेलैमा लगाइदिस् नि।
जेलै जस्तो भयो? खोइ हात देखाउनु न एकचोटि, ल्याउनु त।
जेलैमा हो, जेलैमा, सरी जेलैमा।
यहाँ यसरी। अल्छी लाग्यो मम्मी?
है? फर्स्ट क्लास एकदम चेक। चेक। कस्तो खालको लुगा ल्याइदिएको छस् हौ?
राम्रो सिम्पल क्या।
तपाईँलाई टक्क लाउने खालको।
हजुर।
तपाईँलाई टक्क।
सुरुमा मम्मीलाई लुगा लगाइदिउँ अनि त्यस पछाडि उयो गरौँ न त।
हुन्छ त।
के को लुगा हौ, पर्दैन अब।
ल लुगा लाउने अनि त्यस पछाडि मेकअप हल्का गर्ने अनि छिटो छिटो भिडियो गरेर गइहाल्ने क्या। बाबाले फेरि मार्छन् भरे।
राम राम राम, हे भगवान्। घुमाउँछु भन्थेँ, एउटै घरदेखि घुमाएको छैन। घुमाउनु लगेको इटहरी। देखेको छैन होला, घुमेको छैन होला, घुमेर आउनु भन्छ घरकाहरूले चाहिँ। खोइ के घुम्नु, एउटै घरदेखि एसीमा चाहिँ बस्यो है दिनभरि, आनन्द चाहिँ भयो।
यता आऊ मम्मी, आज तपाईँलाई
आमा, के गरेको?
बर्थडे स्पेसल छोरीको गिफ्ट वान
राम, यो त के लाउनु हौ?
ऐसा मत करो मेरी जान।
पधारिनु भयो है। कहिले नलाउनु भएको मम्मीले। अब गाइस, मेकअप गर्न बाँकी नै छ। अब मेकअप गर्ने थोरै मम्मीलाई। अनि आज चाहिँ मेरो मम्मीको चाहिँ कस्तो छ भने एकदम लामो कपाल छ। मम्मीले चाहिँ जहिले मुठा पार्नुहुन्छ। अनि आज चाहिँ यो कपाललाई पनि युटिलाइज गर्ने मम्मीले मतलब उयो गर्ने।
के हो यो?
यी हेर्नु न कति लामो छ। अनि यसलाई चाहिँ लाइक कसरी हुन्छ, यसरी छोड्दाखेरि राम्रो देखिन्छ होला हौ है। पहिला यति लामो कपाल छ। हँ? अनि कति लामो कपाल कति राम्रो हुन्छ, लामो कपाल भएको लक्षणको, यता लक्षणको, यी यहाँ हेर्नु त, यस्तो होइन त, लामो कपाल हुन कति राम्रो हुन्छ त। अनि अनि लु।
योभन्दा लामो थियो नि पहिला।
ल, जाउँ लु, अब ढिलो नगरिकन।
ल साथीहरू, म चाहिँ जाँदैछु, होटलतर्फ जाँदैछु है। अनि मम्मीलाई चाहिँ मैले के भनेर आएँ भनेदेखि नानीको सामान आउँदैछ, म रिसिभ गर्न जानुपर्ने भयो भनेर चाहिँ म फुत्केर आएँ है। त्यहाँनिर डेकोरेसनको कामहरू भइरहेछ, अनि एकचोटि यसो निगरानी गर्न जानु पर्यो, कस्तो के यताउति भनेर हेर्न जानु पर्यो भनेर म जाँदैछु। अनि यहाँ हेर्नु न, यहाँ बर्थडेको लागि केकहरू योहरू गरेको थिएँ। अनि आज यति यति धेरै गर्मी छ, अब 1-1.5 घन्टा छ अझै फेरि लाग्छ। उतादेखि दिदीहरू भाउजूहरू आउनुको लागि टाइम लाग्छ, बाबाहरू सबैजना आउनुहुँदैछ, अनि टाइम लाग्छ। अनि त्यही भएर बिग्रिन्छ भन्ने भएर त्यहीँ छोडेर आयो केक चाहिँ। अरू सामानहरू चाहिँ मैले लगेर गएँ।
साथीहरू, म चाहिँ आइसकेको छु भेन्यूमा। अनि आजको हाम्रो भेन्यू चाहिँ रहेको छ टाडा this hotel. यो होटेलको नाम चाहिँ मादेन होटेल। अनि यहाँ चाहिँ हामीले पहिले लास्टचोटि हाम्रो सुजिना बहिनीको के भन्छ उयो Bride to be पनि यहाँनिर गरेको थियौँ।
Bride to be.
सो नजिकै पनि हुन्छ हामीलाई। डेकोरेसन चाहिँ मलाई लागेको थियो भाइहरूले धमाधम गर्नुहुँदैछ होला जस्तो लागेको थियो, तर गाइज यस्तो ब्युटिफुल डेकोरेसन भएको छ, यस्तो ब्युटिफुल, यति राम्रो भएको छ होइन। म चाहिँ हजुरहरूलाई देखाउँछु कि ओ my God, ल ल ओहो हो साथीहरू, यस्तो राम्रो, लभली, वाउ है। अनि देख्न सक्नुहुन्छ आजको चाहिँ हाम्रो यो डेकोरेसनको थिम चाहिँ रहेको छ हाम्रो पिङ्क र व्हाइटमा गऱ्यौँ। अनि यस्तो राम्रो सिम्पलमा गरेको छ, त्यस्तो धेरै चाहिँ गरेको छैन, यति हो सिम्पलमा कति राम्रो लाग्यो क्या मलाई, हेर्न बित्तिकै एकदम वाउ लाग्यो। अनि मलाई चाहिँ पर्सनली डेकोरेसनहरू गर्दाखेरि चाहिँ मलाई मनपर्ने चाहिँ एकदमै मनपर्ने चाहिँ रेड र व्हाइट मनपर्छ होइन। अनि योचोटि चाहिँ मैले अब धेरै गरिसकेँ नि त, रेड व्हाइट रेड व्हाइट धेरै भयो, अनि अलिकति फरक गरौँ भनेर भने। डेकोरेसन चाहिँ कस्तो गर्ने भन्दाखेरि होइन, अब बर्थडेहरूमा स्पेसली कि बेलुन गरिन्छ कि फ्लावरहरू गरिन्छ। अनि बेलुनहरू चाहिँ अब स्पेसली बच्चाहरूको होइन, अनि राम्रो हुन्छ नि त। अनि मलाई चाहिँ फ्लावरमै गर्न मन पर्यो। सो फुल जस्ती मेरी सुन्दर आमाको लागि चाहिँ साथीहरू यस्तो राम्रो डेकोरेसन छ। डेकोरेसन फ्रम अलवेज साथीहरू, के त रिवाज इभेन्ट। हजुरहरूले पनि त्यो चाहिँ कण्ठै भइसक्यो होला, मैले जहिले पनि यस्तो इभेन्टहरू गर्दाखेरि रिवाज इभेन्टहरूसँग गरिरहेको हुन्छु। अनि सो this रिवाज इभेन्टको बोर्ड पनि त्यहाँ टारिराख्नु भएको छ। अनि म हजुरहरूलाई ढ्यान ट्याडान, अहिले चाहिँ उयो भयो है, ल ढ्यान ट्याडान, फुलै फुल साथीहरू, फुलै फुल। ल अहिले चाहिँ यहाँनिर घाम लागिरहेछ, यस्तो हेर्नु न, यस्तो चुडुक्क घाम लागिरहेछ। ल हाई भन्नुहोस्।
हाई गाइज, सन्चै हुनुहुन्छ?
यहाँ चाहिँ गिफ्ट छ है साथीहरू, फ्रम कारे all the way from
यो अन the way होइन हौ, all the way from United State of UK, United Kingdom, all the way from भयो।
मिलो कि मिलेन? खै के हो, सही भयो कि भएन जे पाइ त्यो नभए।
UK, U means United, K means Kingdom.
ए हो। अनि सो यो चाहिँ
यो झोला सस्तो भए पनि गिफ्ट चाहिँ एकदम प्रिसियस छ है।
अनि साथीहरू यहाँनिर चाहिँ अब कान्छी छोरीको माया छ है। अनि उसले पनि अब मम्मीहरूलाई अब हुन्छ नि, अब स्टुडेन्ट लाइफ अब त्यही त हो, कति गाह्रो हुन्छ विदेशमा, लास्टै गाह्रो हुन्छ। तर पनि उसले पनि अब बर्थडे स्पेसल मम्मीको लागि केही न केही गिफ्ट दिउँ भन्ने भएर उसले पनि यहाँ गिफ्ट पठाइरहेको छ। सो अहिले नै खोलिदिउँ कि क्या, म त एकदम एक्साइटेड छु। होस् नखोलौँ भरे नै एकैचोटि।
यस्तो यस्तो
चाहिँ म डेकोरेसनहरू हेर्नको लागि आएको थिएँ, कस्तो भयो के भयो कता कस्तो छ भनेर। अनि सो ब्युटिफुल एकदमै राम्रो छ। अनि अहिले भन्दा पनि यो चाहिँ भरे लाइटहरूमा खुल्छ होला है, अझ राम्रो देखिन्छ क्या। अहिले पनि यत्तिकै राम्रो देखेको छ, हजुरहरूले देख्न सकि नै हाल्नुहुन्छ, यति राम्रो छ।
नाइट भएपछि।
यस्तो फुलै फुलको राम्रो नहुने त भन्ने कुरै भएन। त्यही पनि अब अहिले ठ्याक्क उतापट्टि घाम भयो अनि डिस लाइट परेर चाहिँ अलिकति उयो भए जस्तो देखिया छ होला साथीहरू, तर आँखाले हेर्दा चाहिँ यस्तो दामी छ। ऊ वाउ, फुलै फुलको आमामामा, ह्याप्पी बर्थडे मम्मी। यस्तो स्पेसल बनाइसक्यो होइन। अनि मेरो बाबा भाउजू दिदीहरू कसैलाई पनि यहाँनिर यति गरेँ भनेर उहाँहरूलाई थाहा छैन, मतलब डेकोरेसन गर्छु चाहिँ भनेको छु, तर कस्तो भइरहेछ के भइरहेछ त उहाँहरूलाई कसैलाई थाहा छैन, किनभने उहाँहरू आइपुग्नै भएको छैन। अब तपाईँहरू पनि आइपुग्नु भनेर मैले फोन गरिसकेँ। अनि मम्मीलाई चाहिँ नि साथीहरू बाफ्रे त्यो मेडिकेयर पेडिकेयर गर्नु पनि नमानेर हैरान, मेकअप गर्नु र ड्रेस लगाउनुको लागि के के भनेर मनाएँ। अनि अब यस्तो क्या मम्मीहरूले चाहिँ ए बर्थडे सर्डे नमनाउने, बुढेसकालमा के बर्थडे मनाउनु भयो ए भन्दै भन्नुहुन्छ मम्मीहरूले होइन। अनि तर मलाई चाहिँ एकदमै हुन्छ नि आफूले जन्म दिने आमा आफूलाई यो धरती यो संसार देखाउनु भएको आमा। अब कति कुरा गरौँ अझै आमाहरूको लागि अझै धेरै कुरा गर्न सकौँ, गरौँ। अब अरू ठाउँहरू पनि घुमाउन लगौँ, संसार यत्रो छ होइन, अझ गरौँ भन्ने अब छ नि चाहना होइन। अनि आज चाहिँ यसो मम्मीको यस्तो तरिकाले बर्थडे कहिल्यै पनि मनाएको छैन, अनि उहाँको लागि पनि स्पेसल फिल गरिरहेको छु। अनि मलाई चाहिँ क्या साथीहरू, अब मेरो बर्थडेहरू भयो, आफ्नो कति कुराहरू मैले मजाले राम्रो तरिकाले मनाइरहेको हुन्छु नि त। अनि आफूलाई जन्म दिने आमा होइन, मैले सब कुरा गरिरहेको छु, त्यो सबैको पछाडि अब मेरो मम्मीको हात छ नि त होइन। अनि आमाको लागि क्यों न होइन साथीहरू होइन, आफ्नो लागि कति कुराहरू गरिरहेको हुन्छ अनि आफूलाई जन्म दिने आमाको लागि पनि गर्न पाउँदाखेरि चाहिँ एकदमै खुसी महसुस भइरहेछ। सो let's see मम्मीको रियाक्सन चाहिँ कस्तो हुन्छ। म अर्को कुरा चाहिँ नि साथीहरू, अब म पनि आमा भइसकेँ होइन, अनि मैले पनि थोरै समयमा धेरै कुराहरू चाहिँ मैले पनि महसुस गर्न पाइरहेको छु। अनि पछि गएर यो भिडियोहरू हेरेर मेरो नानीहरूले पनि, मेरो छोरीले पनि सिकोस् आमालाई यस्तो माया गर्नुपर्ने रहेछ आमाप्रति लाइक भन्ने मेरो चाहिँ उयो लाग्छ मलाई होइन। सो let's see guys कस्तो हुन्छ के हुन्छ। अनि यहाँ चाहिँ डेकोरेसनहरू पनि सकिसक्यो, अलिकति लाइटहरू फिट गर्नु बाँकी छ। साथीहरू मेरो प्लान चाहिँ के छ भनेदेखि म चाहिँ मम्मीलाई अब खाजा खाने मम्मी, अनि खाजाहरू खाऊँ भनेर म होटेल जाने भनेर मम्मीलाई लिएर आउँछु। मम्मी चाहिँ मान्नु हुँदैन थियो क्या, चना र चिउरा खाइसक्यो के खाजा भन्दै भन्नुहुँदै थियो। अनि मम्मीलाई चाहिँ म लिएर आउँछु। अनि भाइ कहाँनिर मम्मीलाई चाहिँ यहीँदेखि ह्याप्पी बर्थडे भन्ने सबैजना भएर कि वहीँ कसो गर्ने,
यसो गरौँ न कि त्यो उयो त्यहीँनिर कसको बर्थडे हो यहाँ यिनीहरू पनि हुन्छ नि त, कसको बर्थडे रहेछ यसो हेर्नु जाऊँ न टाइपले गर्ने कि अगाडि नै गर्ने कि। यसो गरौँ न, यहाँबाट छिराउँ, छिराएर उताबाट चाहिँ निकालौँ न, खाजा अर्डर गरे जस्तो गर्ने, अनि उताबाट चाहिँ एकछिन के रहेछ घुमेर आउँ न त पछाडि गएर भनेर, अनि त्यो टाइपले।
कस्तो गर्ने, कताबाट? सो कस्तो चाहिँ हुनुभयो त हाम्रो मम्मी?
चिन्नै सक्दैन।
आमा राम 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 राम, को हो?
सक्नै पर्छ। खोइ को हो को हो?
आमा
के गर्थेका हुन् आज मलाई पनि रात पऱ्यो त नि।
के भन्नुभयो? ओइ कति राम्री देखिएको हाम्रो मम्मी त, खोइ त चाउरी परेको गालाहरू।
ए छैन, हरायो।
ए राम, अलिकता बस्नु त मम्मी।
यस्ता पनि हुँदो रहेछ जिन्दगानीमा होइन?
यस्तो पनि हुँदो रहेछ।
ए राम, गाइस, मम्मी एक बार धोका खा चुका हूँ, दोबारा नहीं खाऊंगा भन्नुहुन्छ मम्मीले। स्योर घुमाउनु लान्छु भनेर दिनभरि यहाँ मेकअप स्टुडियोमा लिएर दिनभरि हैरान गराए भन्नुहुँदैछ होला होइन?
अँ, मलाई त यहाँ खोरमा, सुँगुर खोरमा लाए जत्तिकै भइरहेछ मलाई।
हैरानै हो। लु तपाईँलाई फुल दिएर फकाएको मम्मी। ल मम्मीले चाहिँ यसरी कहिल्यै मेकअप गर्नुभएको थिएन यस्तो तरिकाले।
धन्यवाद।
अनि हामीलाई पनि मम्मीलाई कस्तो देखिन्छ त भनेर हेर्न रहर हुन्छ नि त आफ्नो आमाहरूलाई। सुन्दर आमाको लागि सुन्दर बन्नको लागि त केही पनि गर्न पर्दैन होइन, यत्तिकै आमा शब्द नै सुन्दर छ। यति धेरै आमा भन्ने शब्द त मैले जति बयान गर्छु त्यति कम होला होइन। अनि तर मेरो मम्मीलाई चाहिँ सधैँ मैले एकदम खुसी दिन पाऊँ, खुसी दिन सकौँ होइन, हरेक कदम कदममा चाहिँ मम्मीको सहारा बन्न सकौँ, त्यति नै हो मम्मी है।
खुसी नै दिएको छौ अहिलेसम्म।
दिएको छ।
अँ,
अनि मलाई चाहिँ मेरो मम्मीलाई सुनमा सुगन्ध अलिकति ब्युटिफुल कस्तो हुन्छ त, हामी जहिले मेकअप गरिराखिन्छ, यताउति हिँडिराखिन्छ, अनि मेरो मम्मीलाई चाहिँ कस्तो देखिन्छ त, अब हामीले गर्दाखेरि त त्यस्तो वाउ लाइक त्यो गर्न सकिँदैन नै होइन। अनि त्यही भएर स्पेसल मेकअप आर्टिस्टकै हातदेखि चाहिँ गरेर आज उठ्नु त मम्मी एकचोटि टक्कसँगले उठ्दिनु, एकचोटि घुमिदिनु त।
मेकअप नगर्ने भनेको।
कति राम्रो देखेको छ त साथीहरू।
कति राम्रो देखेछ।
म चाहिँ मम्मीलाई हेर्दा एकदम कति राम्रो, कस्तो त्यो हुन्छ नि, पछाडि पनि देखाइदिनु त कपाल हाम्रो मम्मीको, वाउ सो नाइस। एकछिनमा त ल घुम्नु न, वा यस्तो राम्रो देखेछ मम्मीको चाहिँ लामो कपाल छ। ल छोरीलाई कस्तो देखेछ, आमालाई कस्तो देखेछ भनिदिनु होला साथीहरू।
भयो
यता फर्किनु त अब। अनि मम्मीले चाहिँ पक्कै यही भन्नुहुँदैछ, एक बार धोका खा चुका हूँ, दोबारा नै खाउन्न होइन। मम्मीलाई हैरान भयो अरे, हातहरू पनि मेडिकेयर पेडिकेयर गर्यो। अब हामी चाहिँ मम्मी म चाहिँ अब यस्तो भिडियोहरू खिच्छौँ, अनि हामी खाजा खान जान्छौँ, अनि हामी घर जान्छौँ।
सबै।
यस्तोलाई चाहिँ भन्छ डेट के मम्मी, डेटिङ भन्छ नि।
अँ
त्यो डेटिङ भन्ने केटाकेटीहरू डेटिङ त्यो जानेलाई मात्रै डेटिङ भनिँदैन क्या। डेटिङ भन्दाखेरि चाहिँ आफूलाई मनपसन्दको कुराहरू गर्ने, जाने, टाइम स्पेन्ड गर्ने। आज तपाईँ र म आमा छोरीको डेटिङ क्या, यस्तोलाई भन्छ क्या।
अँ,
अनि तपाईँलाई अब राम्री भयो, हामी राम्री भयो, अब जान्छौँ, मिठो मिठो खाना खान्छौँ, यसैलाई डेट भन्छ क्या। Types of date, yes.
हाई।
तपाईँ पनि पुकु जस्तै गर्नुहुन्छ त, पुकुले क्यामेरा खोल्ने बित्तिकै यसो गर्छ होइन, तपाईँ पनि त्यस्तै गर्नुहुन्छ त। लु घुमाएन घुमाएन भन्नुहुँदैछ, मम्मीलाई म फन फन घुमाउँदैछु। इटहरीको बेस्ट त यस्तै हो मम्मी सधैँ। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ अरे मम्मी?
खोइ कहाँ लाँदैछ अब के थाहा।
खाजा खानु हो?
खाजा खानु।
साथीहरू अब यस्तो हुन्छ नि त, दिनभरि अब बस्यो यता म सेल्फ केयरहरू गर्यो, अनि लास्टमा चाहिँ अब घर जाने बेलामा त अब खाजाहरू यसो खानु पऱ्यो नि त है। अनि त्यही भएर मम्मीलाई के मनपर्छ मम्मी? अनि क्या मम्मीलाई चाहिँ घर जानु यति हतार भएको छ, यति हतार भएको छ, किनभने नि बाबालाई देखाउनुको लागि क्या।
है है।
किनभने नि साथीहरू बाबालाई देखाउनुको लागि आमामामामा यस्तो होइन।
बाबालाई देखाउनु।
ए राम दाइ कति हो उयस चाहिँ?
म दिन्छु।
हजुर
कति हो?
90 रुपियाँ।
उहाँले पैसा पनि निकाल्नु रहेछ।
30 रुपियाँ गोटा हो।
ए 30 रुपियाँ गोटा अरे।
कसरी अरे?
ल यहीँ हो मम्मी, धेर नजिकै होइन। ल दाइ यहीँ हो, यहीँ हो, यहीँ हो गाइस।
ज्वाइँ पनि आउनुभएको रहेछ, ज्वाइँ पनि आउनुभएको रहेछ।
खोइ ज्वाइँको मात्रै हुन्छ बाइक चाहिँ मम्मी त।
यहाँ छ यी।
ल जो यस्तो बाइक चाहिँ ज्वाइँको मात्रै हुन्छ।
ज्वाइँ पनि आउनुभएको छ।
राम भयो छोडिदिनु, आउनु यता। हामी यहाँ होटेलमा आएको छौँ, यताबाट जाउँ न, यताबाट जाउँ न।
होइन,
नम्बरबाट थाहा हुन्छ कि मम्मी, एउटा मात्रै हुन्छ बाइक चाहिँ। फेरि अचम्मै यो मम्मीले त अरू ठाउँमा चाहिँ यस्तो नभन्नु है मम्मी, लाज हुन्छ नि फेरि। त्यो
होइन त्यस्तै देखेँ नि त।
सेम त कतिजनाको नम्बर हुन्छ नि त।
त्यस्तो हुँदैन।
ए उति
देख्नु कसको बर्थडे रहेछ कि के हो?
ला यिनीहरूले त
होइन लो
के गरेको?
के रहेछ यहाँनिर?
गरेको त अहिले के गरेको?
कस्तो लाग्यो?
ल अचम्मै रहेछ।
अनएक्सपेक्टेड।
बाबा कस्तो देख्नुभयो?
एकदम जिन्दगीमा लास्ट।
हजुर कस्तो तपाईँको श्रीमती कस्तो हुनुहुँदो रहेछ त?
ए त्यस्तै हो।
पलान रहेछ सबै।
तपाईँले सोचे जस्तै भयो बाबा। बाबाको सोचमा अर्कै थियो त नि।
ए ल ल
के सोच्नु भएको थियो बाबाले?
ल हेर्दा मम्मी त अब हेर्दा हेर्दा वान पिसमा आइपुग्नु भयो त।
हजुर के अरे मम्मी?
रचेको रहेछ, सबैलाई थाहा भएको रहेछ, मलाई चाहिँ थाहै थिएन। के खाने भन्दै थियो,
लु जा लु
उता देखेँ नि,
कसलाई?
ल गाइजहरू लु हाई भन्नु सबैजना।
मान्छे चिने होइन कि होइन भन्छ।
Hello
hello,
surprise.
Happy birthday भन।
ओइ ओइ आमामामामा ड्रेस।
ओए कलर मात्रै डिफ्रेन्ट।
लु लु ड्रेस लु लु
भ्याउँदिनँ भन्छ यो रबिना पनि।
ल के
मलाई कस्तो देखेछ?
कस्तो राम्रो आमामामा। एकछिन गाइस, ओ यहाँ सुन्नु न, कस्तो देख्नुभयो मम्मीलाई?
हाम्रो मम्मी पनि यतिको हुनुहुँदो रहेछ।
यङ।
हाम्रो मम्मीलाई कि हामीलाई कस्तो हुन्छ अलिकति आउनु त, कस्तो हुन्छ भन्नु, अलिक बुढो भइसक्नुभयो मम्मी बाबा भन्ने जस्तो फिल हुन्छ नि होइन?
भर्खर देखेको ओइ।
ओ त भन न कान्छी बहिनी जस्तो देखिनु भएको छ त, हेर त।
लु होइन होला है, लु हो लु हेर्नु त साथीहरू, मेरो मम्मी हो नि फेरि।
ल कान्छी बहिनी अनि
अब सबैले फुल दिएर हेर, सबैले यता पारिदिएको रहेछ।
ओ साँच्चीकै ओए, जिन्दगीमै पहिलोचोटि मम्मीलाई राम्रो देखेछ।
चिन्यौ बोजूलाई? चिनेन हेर्नु।
चिन्यौ?
चिनेन कि क्या हो छोराले चाहिँ?
चिनेन ला, चिनेन।
ल
चिनेन।
चिनेन मलाई सिरियाङले।
बाबा कस्तो हुनुभयो तपाईँ चाहिँ?
मलाई ठिकै लाग्यो, यस्तै हो जिन्दगीमा, यस्तो रमाइलो कहिले कहिले रमाइलो गर्नु पनि पर्छ,
यस्तै रमाइलो गर्नुपर्छ नि होइन? ल
कहिलेकाहीँ नभएको चिज पनि गर्नुपर्छ, भोगट्नुपर्छ।
कहिले
ल
बब्बाल
धेरै चाहिँ गर्नु हुँदैन,
गेस पनि गर्नु भएन मेकअपहरू गर्दा?
लाग्यो, बब्बाल
गेस पनि गर्नु भएन मेकअप गर्दा?
राम्रै हो।
गरिन खोइ के हो के हो, म त
मम्मीलाई त यस्तो मैले भुलाएको थिएँ हामीले।
हेर न यी सबै उ गरेर पुरै मलाई यस्तो
पेडिक्योर पनि भयो।
अनि यो खुट्टा कसरी राम्रो भयो?
गर्ला पो रहेछ।
लो होइन के गरे ओइ?
हँ?
होइन तपाईँ ओइ आज एक दिनमै यस्तो हुन्छ?
Happy birthday.
अनि केयर गरेको नि। ओइ हेर्नु ल, मम्मीलाई चाहिँ के भयो अरे अहिले एक्कासी?
मलाई के भयो र?
होइन, पहिले आसन ग्रहण गरौँ त। हिँड्नु न, तपाईँको ठाउँ यहाँ होइन के, हाम्रो मम्मीको ठाउँ यता छ। यता, यहाँनिर। ल है, आउनुहोस् गाइस, कस्तो लाग्यो त तपाईँलाई सरप्राइज?
मलाई एकदम बबाल लाग्यो, बबाल बबाल।
त्यति हो भन्नु।
अब के भन्नु र म त? एकदम राम्रो, म त यसरी आउँछ, यस्तो यस्तो हुन्छ भनेर मैले सोचेको पनि थिइनँ हौ।
हेर्नु त तपाईँको बुहारी श्रीमान।
ऊ त रबिना त झन् म त भ्याउँदै भ्याउँदिनँ, म जाँदै जान्न भन्छ। अनि सिर्जना पनि नजाने अरे। अब तपाईँलाई म घुमाउनु लान्छु एक ठाउँमा भनेर भनिस् होइन। अनि भरे जाउँ भन्नु पनि एकैचोटि घरमा आइस र घरमा आएर अनि लु जाउँ भनेर त हच्च तरिकाले लिएको।
अनि
हो नि, हच्च तरिकाले लिएको हो नि त यसले। तर अलिकति एसीमा चाहिँ बस्नु पाएँ होइन, नभएदेखि म भ्यात्राक भ्यात्राक हुन्थेँ। मलाई त मसारेको मसारै, दुईजनाले मसारेको, तिनजनाले राम राम यस्तो गर्नुपर्छ उस्तो भनेर भनेको भने के हो के हो केही बुझिनँ।
कस्तो लाग्यो त सरप्राइज?
एकदम राम्रो लाग्यो।
तपाईँ फुल जस्ती आमालाई फुलै फुलको डेकोरेसन।
धन्यवाद सबैजनालाई।
साथीहरू, मम्मीको स्पेसल भेन्यू, बर्थडे भेन्यूमा चाहिँ म पनि रेडी भएर आइसकेको छु। अहिले चाहिँ मलाई पनि ड्रेसअप मेकअप गराउनु है, गराउनु भाइ। भोलि तपाईँले खिचेको फोटो भन्ने उयो हुन्छ नि, फेरि गराउनु है। आउने मेरो छोरी, आज त मेरो पुक्केलाई त मेरो बाबालाई आऊ न, मेरो बाबा, मेरो बुन्तु यहाँ यहाँ आयो, आऊ आऊ न, आऊ यहाँ हेर, आइ भन, हाई, सेवा गर, सेवा। Happy birthday to you, happy birthday to you, happy birthday dear बोजू, ह्याप्पी बर्थडे टु you. अनि साथीहरू आउनु न, मम्मी बाबा यहाँ आउन, आउनु, मेरो मम्मी आउनुहोस्। मेरी मम्मीलाई म संसारको सबै खुसी दिन चाहन्छु।
ल ल, धन्यवाद।
पकड त। अनि पछि मेरी छोरीले पनि यसरी मैले मेरो मम्मीलाई माया गर्छु, मेरो छोरीले पनि सिकोस् यसरी नै माया गर्नुपर्ने रहेछ मेरो मम्मीलाई भन्ने म चाहन्छु। सो त्यही भएर त नजिक बिहे गरेको त मम्मी होइन, कति सजिलो भएको छ होइन?
मलाई मजा छ।
ल,
मलाई छोरीहरू, छोरा छोरी बुहारी सबैले गरी खाएको मलाई त्यही मलाई आनन्द स्वर्गलोकमा पुगे जत्तिकै छ मलाई।
हो?
हो।
ल,
तिमीहरूले गरी खायो भने
तपाईँले सोच्नु भएको थियो यो? तपाईँले सोच्नु भएको थियो कि यहाँ यस्तो प्लानिङ भइरहेछ भनेर?
सोचेको थिइनँ।
हजुर।
यसो खाजा खाने होला भन्दै थिएँ। घरिघरि चाहिँ त्यो अघि त्यो फ्रिजमा लाउनै भन्दै थियो, के यसले बर्थडे नै गर्दैछ के हो जस्तो पनि लाग्यो घरिघरि घरिघरि। मलाई बोल्नै दिनस् त, एउटा मोबाइल उ गर्दाखेरि बोल्दाखेरि।
बाबा आउनु न, हजुर भने यहाँ आउनु न, आउनु न, आउनु यहाँ।
त्यस्तो भयो।
यता आउनु त मम्मी, अलिक यता आइसी। हजुर, आज स्पेसल लु बाबा पनि नजिक, अलिक नजिक यस्तो। बाबा आज त बर्थडेको दिन आफ्नो श्रीमतीलाई यस्तो। ल ल, अब म बाबाको अन्तर्वार्ता लिन्छु।
लाज पो हुन्छ, लाज पो हुन्छ।
हजुर।
लाज पो हुन्छ।
ल ल।
उहिले हाम्रो पालोमा उखुले पेल्दाखेरि भनेको हात चेपेर पराक पुरुक हुँदासम्म मेरो घाउ चाहिँ लाग्यो भन्ने खालको चलन थियो। अब अहिले त अनि अब
मतलब त्यो उयो गर्ने चलन, दुखो भने
दुखो भन्दैन थियो आफ्नो श्रीमानलाई श्रीमतीले।
ए, त्यस्तो थियो
हाम्रो पालोमा। हात पाचक पुचुक सबै कोलको बियोले दुई फ्याक पारिदिँदा पनि अब रगत चाहिँ पुरै झरिराखेर पनि मेरो घाउ के अरे मलाई के अरे उसले कसले चेपो भन्दैन थियो श्रीमतीलाई श्रीमानले, ए, श्रीमतीलाई श्रीमानलाई।
ल, त्यस्तो जमाना बाबा, त्यस्तो जमाना थियो भनेपछि अब अहिलेको यो सुन्नु न,
त्यस्तो चाहिँ जमानाको। अहिले चाहिँ पनि हामीलाई लाज लाग्छ, यसो गर्नु हामीलाई लाज लागिहाल्छ।
ती जमाना गए यी जमाना आए, अब ती जमाना गए यी जमाना आए, अब के को अब लाज लाग्छ?
अनि बाबा, त्यो जमाना राम्रो कि यो जमाना राम्रो भन्नु त?
होइन ती जमाना गए यी जमाना आए,
यो जमाना राम्रो भयो नि।
अनि
यी जमाना आए।
अहिले पनि फोटो खिच्नु, अहिले त झन् 60 काटेपछि फोटो खिच्नु पटक्कै मन लाग्दैन।
अब बाबा झन् अब बिहे गर्न बाँकी नै छ 50औँको।
50 एनिभर्सरी पनि मनाइदिने अरे।
झैँ झैँ
ए, तपाईँले के गरिदिनुहुन्छ गरिदिनुहुन्छ भने ठिकै छ त, हामी ओए ओके छौँ हामी, ओके छौँ।
सुजन ओके छौँ हो। ल ल साथीहरू, म चाहिँ के भन्छु भनेदेखि अब हाम्रो बाबा मम्मीहरू यस्तो बर्थडे गर्नुको लागि खासै रुचि राख्नुहुन्न। अब हामीले सबैजनाले प्लानिङ गरेर बाबा मम्मी यसरी बर्थडे गर्ने है भनेर भन्यो भनेदेखि बाबा मम्मी कदापि मान्नै हुन्न थियो। अनि यसरी चाहिँ आज ठ्याक्क सरप्राइज गर्दाखेरि चाहिँ अनि अब हुन्छ नि लाइक अब अहिले यसरी सबैजनाले गरिन्छ होइन, हाम्रै पनि गरियो अनि मेरो बाबा मम्मीको पनि गरौँ, एकदम रहर थियो। सो यो चाहिँ पुरा भइसक्यो साथीहरू। अनि यहाँनिर आएपछि चाहिँ जान आऊ त यहाँ।
पुरा भयो अब त।
है, सबैजनाले माइन्ड नगरिदिनु होला है, सबैजनाले बुढेसकालमा हरियो काँक्रो नभनिदिनु होला,
हजुर ल पक्र त। ल
बजिया बजिनीको भनेर नभनिदिनु होला।
त्यस्तो होइन, त्यस्तो हुँदैन होइन।
ल है,
आज यस्तो फुल दिनु न बाबा, दिएर यस्तो गर्नु त मम्मीलाई यसो गरेर होइन।
दिएको त अघि नै।
अह अहिले पनि यसो गरेर यहाँ भिडियोमा सुन त, दिनु न।
लाज हुन्छ, लाज हुन्छ, लाज पो लाग्छ।
कताको रविना र सुनिता त सिर्जना।
लु
लु ऊ नानीलाई दुध दिनु। लु ल यसो भन्नु न बाबा, के अरे लु मम्मीलाई बर्थडेको उपलक्ष्यमा के भन्न चाहनुहुन्छ, तपाईँको मनको कुरा भनिदिनु आज।
के पो भन्नु अरे, यो भन्नु त आउँदैन, के भन्नु। ए
अलिक यता आउनु त मम्मी, अलिक यता बोल।
बर्थडेको उपलक्ष्यमा श्रीमतीज्यूलाई, जीवनसाथीलाई मेरो व्यक्तित्वबाट के भने आफूभन्दा माथिल्लो मान्ने मान्छेलाई धेरै मान्नु, आफूभन्दा मुनिको मान्छेलाई माया गर्नु, आशीर्वाद दिनु, होइन?
हजुर
अब भनेको लोभ पाप भने बन्द नगर्नु र एकदम चाहिँ सोसियल भएर सबैलाई बराबरी भएर आफूभन्दा मुनिकोलाई आशीर्वाद, माथिकोलाई चाहिँ सेवा गर्नु भन्छु मेरो चाहिँ त्यही।
ल त्यति, अरू?
र मेरो पनि अनि शिर नढाल्नु कहिले पनि।
लो है लु
समाजहरू मैले यति नै भने।
शिर कहिले ढालेको छ र?
ल अब फोटो खिचौँ।
ल यहाँ चाहिँ फ्यामिली मेमोरिङ भिडियो हुँदैछ है।
भाइ साहब कुछ ज्यादा नहीं हुआ?
भाइ साहब कुछ ज्यादा नहीं हुआ।
साथीहरू सबैजना परिवार समेटेर अनि रिल्स बनाऊँ भनेको यहाँ हत्तु
साह्रै गाह्रो हुने रहेछ आमाबाबा।
लु आयो, यस्तो गर्नु ल, क्यामेरामा यस्तो क्यामेरामा हेर्दै हिँड्ने है, क्यामेरामा हेर्दै यसरी हाँस्दै।
ल ल ल एकछिन है ल, अलिक यतैदेखि आउनु न दिदी।
ल म आएँ।
भन्दा बुहारी छिटो पछाडि
क्यामेरामा हेर्नु अरे, क्यामेरामा हेर्नु अरे,
क्यामेरामा हेर्दै हिँड्ने है, यस्तो मुभमेन्ट दिँदै भयो भाइ। ए फेरि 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 आउँछु। मोडल एउटा यता पिङ्की मोडल राम, अर्को सेक्सी मोडल, अनि यता हुनुहुन्छ विशेष आमा मामा मामा। ओइ सेक्सी मोडल हाई भनेकै छैन है के हो तिमीले?
Hello welcome to Sunita Rai Shrestha ब्लगमा।
तँलाई
हाई एभ्रिवान, सुनिता राई श्रेष्ठको ब्लगमा म पनि आइसकेको छु।
What a coincidence के गाइस, हेर्नु त्यसै दिदी बहिनी यहाँ हेर्नु, यहाँ हेर्नु है, बाजिन्छ जुझिन्छ माया गरिन्छ जे गरिन्छ होइन, यहाँ मन चाहिँ असाध्यै मिल्छ। यहाँ हेर्नु सेम ड्रेस के, कलर मात्रै फरक होइन। तैँले मेरो ड्रेस यो छ भनेर त किनेको थिएँ, मतलब थाहा थिएन नि। ओइ हेर त, ओइ हेर त,
के थाहा हो मलाई, लु हेर को यसको पेज।
यहाँ आउनु न, हेर्नु त साथीहरू, हाम्रो आज सेम सेम ड्रेस जस्तो मिलेको छ छोरी बुहारी सबैको। अनि यहाँ टक्क आउन, यो म बिचमा मिलेर ए ए ऊ यस्तो के अरे
यस्तो तिमी बिचमा बस न राम्रो हुने। दुईजना कलर मिल्यो नि त।
कम्बिनेसन
यस्तो होइन हौ, ए कलर ओ
त्यस्तो भएन कलरले खुल्छ।
ए तिम्रो र मेरो चाहिँ झन्डै त्यो कलर पनि मिलेछ क्या।
वा अँ ल यसो गरौँ न, हामी पनि क्याटवक दिउँ न त। यहाँ आऊ न, यहाँ आउँदा आउँदैन कि
क्याटो हान्न आउँदैन है।
र अब हामी चाहिँ यहाँ पुरा क्याटवक हान्ने अरे क्या, यहाँ हेर्नु है, अब म हान्दैछु। रेडी गाइस? ओइ सुजन रेडी, हान्दिए, हानौँ। 1 2 3।
1 2 3।
राम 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 राम। साथीहरू यहाँ चाहिँ रहेको छ ब्युटिफुल केक मम्मीको। मम ह्याप्पी बर्थडे मम्मी।
विस माग्ने मम्मी।
ल विस माग्नु।
ल विस माग्नु अनि केक काट्नु।
आँखा चिम्न गरेर।
ओए, कहाँ छ केक उयो गर्ने?
के
काट्ने?
खै केक जसले ल्याएको त्यसलाई।
कसो अरे मम्मी? के जान्नुहुन्न अरे?
केही जान्दिनँ।
साथीहरू, मम्मीको, मम्मी कति औ बर्थडे हो यो तपाईँको? कति वर्ष पुग्नु भयो?
58।
58 वर्ष। ल, 58 वर्ष, ताली। 58 वर्षसम्मको एकदमै राम्रो यात्रामा मम्मीलाई ताली दिएर चाहिँ हामीले बाबालाई सुरुमा जीवन साथीलाई।
अनि मैले पनि दिनु पर्यो त।
ल भाइ, यो मम्मी बाबाको फोटो खिचिदिनु न। पर्दैन, यो चाहिँ खिचिदिनु न। ल ल ल, आमा आमा आमा, यतिको चाहिँ हुनु पर्यो है। लुमा ठाडो।
हजुर।
ल ल ल, आमा मामा, श्रीमानजीलाई पो। ल ल ल ल, यतिको त हुनु परेको नि। ल।
कान्छीलाई खै मेरो।
हजुर।
उता इभानालाई अरे।
नातिनीलाई पनि।
ल, ह्याप्पी बर्थडे। गिफ्ट पनि आइसक्यो। ओइ, शिवान्जी, यहाँ हेर न शिवान्जीले फेरि। केटाकेटी। ए मम्मी, लु, ह्याप्पी बर्थडे टु you. जन्मदिनको धेरै धेरै शुभकामना।
Happy birthday to you, happy birthday.
दिदीलाई बर्थडे टु you. ल, ह्याप्पी बर्थडे। ल, राम राम राम। ल, ह्याप्पी बर्थडे टु you. ल।
ल आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना।
लु है, मम्मीलाई त बङ्की बङ्क आउनु त। ए राम।
मलाई दिदीको गिफ्ट हेर्नु मन लाग्यो है।
हो।
के हो, के हो?
हँ? जति गर्नु हिँड्नु लु।
ल।
ल है, ल।
के हो, के हो?
बुहारीको तर्फबाट।
दाइ, लाइट फेल्यो सुमन दाइ।
अनबक्सिङ गर्ने अर्को। लु, यता आउनु त। ल, नुमाले के भन्छ अरे विशेष उसमा, बर्थडेको विशेषमा?
आज मम्मीको विशेष, आजको यो दिन जन्मदिनको दिनमा मम्मीलाई होइन धेरै धेरै जन्मदिनको शुभकामना। यसरी नै जति बुढापन बढ्दै जान्छ त्यति नै खुसियाली बढ्दै जाओस् मम्मीको जीवनमा।
धन्यवाद।
अनि त्यस पछाडि हाँसी खुसी जिन्दगी नाता नातिनासँग बितिरहोस्, आफ्नो बुहारी घर फ्यामिली सबैजनासँग हाँसी खुसी रहनु होला भन्दै।
छोरी बुहारी भन न, छोरी बुहारी भन न जाति।
किन छोरी चाहिने चाहिने भनेको लास्टमा बुहारी हो।
बुहारी पो भन्छ हौ। नुमाले बाह्र ल्यायो। ल, त के भन्छ ठुली छोरीले, दिदीले के भन्ने? ल,
ठुली छोरीले केही भन्दैन अब। भन्ने बेलामा केही नै आउँदैन साथीहरू, अब के गर्नु, यस्तै हो।
बुहारीले भन्नुहुन्छ, बुहारीले। लु बाबु भन्नु।
हाम्रो मम्मीलाई चाहिँ जन्मदिनको धेरै धेरै शुभकामना। मम्मी हँसिली हुनुहुन्छ, रसिली हुनुहुन्छ, मनको सफा हुनुहुन्छ, हामी सबैलाई माया गर्नुहुन्छ, यसरी नै माया गर्दै जानु होला। उनको आशीर्वाद चाहिँ सधैँ हाम्रो शिरमा रहिरहोस्, यति भन्न चाहन्छु।
ल, रुबिना सिस्टर, दुई शब्द भनिदिनु।
म त आन्टीलाई जन्मदिनको धेरै धेरै शुभकामना होइन। अब आन्टीसँग यसरी नै भेट्न पाइराखौँ है।
ल।
रमाइलो हुनुहुन्छ हाम्रो आन्टी।
सम्झेर भन्नु अब।
मलाई त साह्रो। ल साथीहरू, मेरो मम्मीलाई चाहिँ जन्मदिनको चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। हाम्रो जन्मदिने हाम्रो एकदम शिर शिर शिवकुमारी ज्यू हजुरलाई चाहिँ म सिर्जना राईले चाहिँ धेरै धेरै जन्मदिनको शुभकामना दिन चाहन्छु।
जन्म कर्म
ल ल, म पनि धन्यवाद दिन्छु सम्पूर्णलाई,
अनि यति हो। सधैँभरि यसरी नै माया गरिरहन पाऊँ, भेटिरहन पाऊँ, रमाइराख्न पाऊँ होइन, त्यही हो।
ताली। ल सबैजनालाई शुभकामना।
माइली छोरी, ए यो जोगिँदैछ नि।
ल मैले त धेरै।
भनिसकेँ, भिडियोमा पनि अघि धेरै भनिसकेँ मेरो मम्मीलाई होइन। अब त्यही हो, अब छोरी भनेको अलिकति पराई हुन्छ भन्ने हुन्छ, तर अब हामी नजिक नजिकै छौँ, पराई कहिले पनि हुन नपरोस्। मम्मीको दुःख सुख हर कदममा चाहिँ हामीले सधैँ साथ दिन सकौँ। अनि मम्मीलाई चाहिँ सुस्वास्थ्य अनि दीर्घ आयु, अनि जति उमेर बढ्दै गए पनि म बुढो भयो भन्नु हुँदैन है।
म 16 वर्ष नै भन्छु है।
यो उमेरैमा
16 वर्षे मै पनि झिल्के हुँदो हो,
अहिले त बुढो भइयो है, अब त बुढो भइयो है।
ल, सबैको छोराछोरी मध्ये सबैजनाको शुभकामना आइसक्यो, सबैजनाको समग्रमा।
समग्रमा?
अब कान्छी छोरीको बाँकी पो भयो कि जस्तो लाग्यो। कान्छी छोरीले चाहिँ यहाँ मम्मीलाई माया पठाइदिएको छ। म त
होइन होला।
ल, यो चाहिँ कान्छी छोरीको पहिलो कमाइ, पहिलो कमाइ, पहिलो कमाइ।
पहिलो कमाइ।
खोलेर हेर्नु मम्मी।
लामै छ त।
यहाँ नजिक।
लामै छ त रे।
हो त?
होइन?
होइन होला।
यता अलिकति आइज।
मम्मी अलिकति आउनु अरे। ल, यहाँ मम्मीलाई भन्दा पनि यहाँ दिदीलाई हजार भइसक्यो।
हामीलाई पो हजार।
ए, भाउजूले यस्तो हेर्नु।
के रहेछ है त?
सेतो हुनसक्छ है, पहेँलो नभएर। ओइ, सेतो हुनसक्छ है, पहेँलो नभएर।
खै खै हेरौँ।
हरियो पनि हुन सक्छ।
वाउ, माथि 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 माथि,
ल, कान्छी छोरीको।
यहाँबाट निकाल न।
हँ?
फुलबाट निकाल न।
कान्छी छोरीको मम्मीलाई अब जे भए पनि काखको छोरी हो। अब हामीसँग अलिक परै गए पनि पहिलोचोटि।
पहिलोचोटि हो।
योजना त पुरा रहेछ नि त बकाइदा सबैका।
छोरीको माया, कान्छी छोरी काखको छोरीको माया।
सन्चै छु होला, के गर्छु होला, यादैमा आए यो दुखी जानेको।
ल, ल, रुदिनँ, धन्यवाद दिन्छु छोरीहरूलाई। किन रुनु? मन बाँकी रहनु हुँदैन। धन्यवाद मेरो कान्छी छोरी, कान्छी छोरीको कमाइ पनि खानु पाइयो है, पाइयो है गाइजो।
माया साँचेर चिउरिदेऊ शिरमा त्यो बुके फुल।
बताउनु भएको छैन।
यस्तो योजना रहेछ।
अब अहिले चाहिँ कान्छीले नि मम्मी, अब अहिले धेरै ठुलो नसके पनि अब पछि म गरिहाल्छु मेरो मम्मीलाई। अब बर्थडेमा अब म धेरै उयो गर्न नसके पनि अब अहिले त म स्ट्रगल गरिरहेको छु, पछि म छँदैछु भन्ने सन्देश पनि छ है तपाईँलाई।
ल, धन्यवाद, ल, धन्यवाद।
अनेकन कुरा खेल्छन् यो मनमा लाग्दै।
त्यो माइलो कहिले के भन्छ त सासूलाई? ल बिचमा।
ल, अघि भनिसकेँ मैले।
फेरि, फेरि, फेरि।
प्रथम जन्मदिनको धेरै धेरै शुभकामना। तिन छोरी एक छोरा जन्माउनु भयो, तर मेरो लागि खास त माइली छोरी जन्माइदिएर। घर उज्यालो बनाइदिनु भएकोमा तपाईँको माइली छोरीले।
ल साथीहरू, हामीले चाहिँ बर्थडे सेलिब्रेसन गरी हामी आएको होटेल चाहिँ दिस है, यो चाहिँ रहेको छ होटेल महादेव इन। अनि गाइस, यहाँ चाहिँ हामीले पहिले पनि सुसिना बहिनीको हामीले ब्राइड टु बी गरेको थियौँ। अनि मलाई चाहिँ नजिकै अनि राम्रो पनि छ, हामीलाई यस्तो स्पेसहरू पनि मजाको छ। अनि यहाँनिर चाहिँ होटेल पनि छ माथि, यहाँ रेस्टुरेन्ट पनि हो, होटेल पनि हो होइन त है?
रेस्टुरेन्ट, होटल, बर्थडे पार्टी, बिहे सबै थोक हुन्छ।
होटेल। सबै हुन्छ। अनि बार सार सब छ, स्पेस ल बाबा आउनु न यता।
यसमा पनि बढ़िया रमाइलो हुन्छ।
है? स्पेस ठुलो छ नि त नि है, आनन्दको छ। सो कहाँ?
यहीँ बस्नु न चिसोमै।
कहाँनिर?
उता पर।
यता हामी यहाँनिर साथीहरू। ल साथीहरू, हाम्रो चाहिँ यता हामी आइसक्यौँ। बर्थडे गर्ल चाहिँ आएर बसिसक्नु भएको छ। हाम्रो लागि यता टेबल पनि सेट भइसकेछ साथीहरू है। साथीहरू, हाम्रो चाहिँ आयो है। अब के गर्नु, नेपालीहरूलाई बेलुका भात नखाइकन हुँदैन है।
Happy birthday to you, mommy. Happy birthday to you. Happy birthday to you. बोजूको बर्थडेमा उहाँ चाहिँ यस्तो हुनुहुन्छ है, हो कि पछि भिडियो हेर्छ मेरो भदैले दे भयो। अनि यहाँ हेर्नु श्रीवानजी, अनि यता इवाना, राम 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 राम, इवाना नगर न बहिनीलाई ल। उहाँ हुनुहुन्छ ज्ञानी, के खानुभएको नि मेरो कालुले, के खानुभएको पिरो हुँदै सुवा सुवा। गाइस म कति धेरै खुसी भएँ कि
दिदीलाई क्या कसम यो येल्लो कलरले क्या अनएक्सपेक्ट के भन्छ, सोच्दै नसोचेको राम्रो
अलिक फुलै देखेन क्या साथीहरू, कति राम्ररी देखेको छ अरे क्या। मलाई यहाँ भाइहरूले भन्नुहुँदै थियो, दिदी तपाईँलाई यो ड्रेस यस्तो राम्रो देखेको छ भनेर भन्नुभयो होइन। अनि कसैबाट तारिफ पाउँदाखेरि त एक प्रकारको त छुट्टै चमक।
अझ छोरी होइन, अझ छोरी मान्छेलाई क्या म कसैले तारिफ गरिदियो भने नि ओ my God, ice cream निक्लेको जस्तै क्या।
भाउजू, के हाम्रो आजको प्लान, हाम्रो सबै कुरा राम्रोसँगले सक्सेसफुल भएको भाउजू? एकदमै सोचे भन्दा राम्रो हो।
सोचे भन्दा राम्रो भयो।
अर्को कुरा चाहिँ भनिहालौँ भाउजू, यत्रो इभेन्ट गर्यो दाइ किन भनेर भन्नुहुन्छ होला साथीहरू होइन, तपाईँहरूले एकदम नोटिस गर्नुभयो होला। दाइको चाहिँ आज एकदमै इमर्जेन्सी काम परेको हुनाले अब न्यू बिजनेस रनिङ भइरहेछ नि त होइन, अब त्यो पनि एउटा सानो बच्चा बच्ची हुर्काए जस्तै हो नि त नि होइन। अनि त्यो भएर अब उसलाई भरिसके बेलुकासम्म चाहिँ आऊ भनेर भनेको, अब त्यस्तै भएर चाहिँ उसको बाध्य पऱ्यो साथीहरू, यस्तै हुन्छ। अनि हामीले चाहिँ आजको प्लान सक्सेस गर्नको लागि चाहिँ, यो सरप्राइज सक्सेस गर्नको लागि चाहिँ एकदमै ठुलो भूमिका चाहिँ भाउजू र हामीमा थियो होइन, जुन चाहिँ एकदम सक्सेसफुल्ली होइन सक्सेस भयो नि त होइन।
इन्जोय।
यस्तो होइन क्या नि त, भाउजूले चाहिँ ल आज चाहिँ अब हामी त भ्याइएन पनि, मम्मी सकिएन पनि, अब नानीसँगै लु घुम्नु जानु, यसो उसो गर्नु लु है भनेर भाउजूसँग चाहिँ हामीले अस्तिदेखि सल्लाह गरेको थियौँ होइन, के गर्ने कसो गर्ने कि कतै घुम्न जाने कि भन्ने कुरा भएको थियो। अब गर्ने छ नानीसँग भन्नुभयो, किनभने भाउजूको पनि छुट्टी थियो नि त। अनि हामीले त्यो प्लानिङ गरेको थियौँ। अनि फेरि ए सानी, अनि फेरि पछि होइन बरु यस्तो गरौँ न त, कहिले पनि गरेको छैन, यो गरौँ न त, के गर्ने त भाउजू भनेर अनि गरेपछि चाहिँ अनि हामीले सो यो चाहिँ हाम्रो के भयो त गाइज, हामीले चाहिँ मस्तसँगले खानाहरू खाइसक्यो, खाना पुरै इन्जोय गर्यो सबैजनाले, मस्त एकदम मिठो खाना खाइयो है, अनि आनन्द भयो। अनि दिनभरि रस भएको थियो यताउति कस्तो हुन्छ के हुन्छ भनेर, त्यो एक प्रकारको हुन्छ नि, जसरी भए पनि एकदम स्पेसल होस्, उहाँलाई स्पेसल फिल गराउन सकौँ भन्ने हुन्छ नि त, त्यो रस भएर भोक तिर्खा केही थिएन। अनि अहिले चाहिँ मस्त मिठो खाना खाइयो, खानाहरू पनि सबै एकदम मजाको मिठो आनन्द। अनि यहाँ चाहिँ यो होटलको मलाई मेन मनपर्ने चाहिँ नि साथीहरू यो पछाडिको यो बिल्डिङ भइगयो। अब यहाँनिर तपाईँ स्टे गर्छु भन्दा पनि हुन्छ, बस्छु भन्दा पनि हुन्छ। अनि पहिले चाहिँ हामी बसेको थियौँ है, अब अहिले चाहिँ हामी धेरैजना पनि छौँ, नानीहरूसँग पनि छौँ। अनि त्यही भएर हामी जाने भयौँ, नजिकै पनि छ, अनि जाने भयौँ। अनि अहिले चाहिँ बेलुका हुँदै गएपछि यहाँ शीतल आनन्द है, उता केटाकेटीसँग झ्याङझ्याङ झुङझुङ त्यहाँ भएर म चाहिँ यहाँनिर बाहिर निक्लेँ साथीहरू। सो हजुरहरू पनि आउन सक्नुहुन्छ, इटहरीमै छ मादेन होटेल है, एकदम राम्रो छ स्पेस। यहाँनिर चाहिँ अब तपाईँहरूले बिहे भोज भतेरहरूको लागि पनि मस्त स्पेसहरू छ है, सबै कुरा खानाहरू पनि मिठो छ, लोकेसन पनि नजिकै छ है। हजुरहरू पनि आउन सक्नुहुन्छ, भिजिट गर्न सक्नुहुन्छ मादेन होटेल है। म चाहिँ एकदम रिकमेन्ड नै गर्छु हजुरहरूलाई।
होइन छ्या। ओ
दुईचोटि अगाडि पछाडि।
भाउजू गर्नु त।
यो त अनि पुरा यसरी हान्नु गएको जस्तै भयो त अनि।
अनि तिम्रो
ल गाइज, आजको लागि यति नै।
कसो अरे?
यस्तो अगाडि पछाडि गरे गरे गर्ने।
1 2 3 4।
ए 1 2 1।
चन्डी नाचेको जस्तै हो क्या। 1 2 3 4 5 6 7 8।
ल।
सुरुमा अगाडि।
अनि फेरि पछाडि तान्ने क्या।
ल साथीहरू, हामी चाहिँ यहाँ हेर्नु न, अब यसो टिकटकहरू पनि बनाउनु पऱ्यो, रिल्सहरू पनि बनाउनु पऱ्यो भनेर क्या। अब हाम्रो साना साना बचेराहरू छन्। अघि त राम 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 एक्कासी तिनीहरूलाई उग्रपात रख विधि अलि अलि वर आमा मामा मामा के न है भाउजू।
उग्रपातै गरे नि। ए तान्छ, जे पनि खान्छ, खानु नहुने पनि खान्छ, खानु हुने पनि खान्छ।
मामी भन्छ, एउटा आमा भन्ने भइसकेछ।
अब चाहिँ तान्ने बेला भएको छ अहिले।
ल साथीहरू, अब हामी चाहिँ घर जानु लागेको। अनि अब चाहिँ हामी कहिलेकाहीँ चाहिँ म यहीँ पनि भ्लग इन गरौँ न भन्ने जस्तो भयो। अनि साथीहरू, आज चाहिँ के कस्तो भयो, हजुरहरूलाई चाहिँ के कस्तो लाग्यो? हामीलाई चाहिँ एकदमै रमाइलो, एकदमै रमाइलो माहौल भयो। फेरि फेरि यस्तो गरिराख्ने। के भन्नुहुन्छ भ्लगमा अन्तिममा भाउजू? ल इन्डमा।
विशेष गरी तपाईँलाई धेरै धेरै धन्यवाद, यति राम्रो भूमिका निर्वाह गरेर यति राम्रो, होइन के भन्नु,
हजुर,
सरप्राइज।
हजुर
यति राम्रो सरप्राइज प्लान गर्नुभयो अनि सक्सेस पनि भयो होइन।
आजको अर्गनाइज खाना
हजुर हजुर हजुर
तपाईँलाई धेरै धेरै धन्यवाद। मम्मीलाई यति धेरै खुसी बनाउनु भयो तपाईँले।
हजुर।
हामीले यसो साथ दियौँ होइन।
यसो भन्नु न, स्पेसल्ली मेरो मम्मीलाई खुसी बनाउनु भयो भन्नु न।
मेरो सासु मम्मीलाई
कस्तो चित्त दुख्दो रहेछ छोरीहरूको अरे क्या, चित्त दुखाउने हो नि त त्यसरी।
हो,
होइन, त्यस्तो हुँदैन,
हुँदैन,
जाने अब।
मलाई त त्यस्तो लाग्दैन। अब मलाई त साथीहरू, मेरो भाउजूले मेरो मम्मीलाई माया गर्नुभयो भने मलाई त त्यो नै ठुलो कुरा लाग्छ, खुसी लाग्छ।
धेरै गर्छु म।
अनि त्यही हो साथीहरू। अनि आज चाहिँ अनि आउनु रुबिना सिस्टर पनि यहाँ हामी कति नाचिसक्यौँ अन्त नि।
मम्मी आइपुग्नु भएको छ, म खाँदै। मम्मी त के भयो?
ल साथीहरू आउनु न हौ। ल साथीहरू, आजको मेरो भिडियो चाहिँ म यहीँनिर एन्ड गर्न चाहने निर्णय गरेँ। अब धेरै कुराहरू, सबै कुरा त क्यामेरामा क्याप्चर गर्न सकिनौँ, तर पनि अफ क्यामेरा हामीले धेरै रमाइलो गऱ्यौँ। अनि सो त्यही हो भन्दै आजको मेरो भिडियो चाहिँ मम्मीलाई ह्याप्पी बर्थडे वान सेकेन्ड भन्दै,
Happy birthday mummy.
Happy birthday.
अनि सब मम्मी सबैजनाले तपाईँलाई ह्याप्पी बर्थडे पनि भन्नुभएको छ, के भनिदिनुहुन्छ?
धन्यवाद तपाईँहरू सबैलाई।